खोला चाहिँ अब चाहिँ पहिलेदेखि यहाँ झर्ने हो। कसैले खोलामा चाहिँ घर पेल्यो,
मैले बस्छु मैले परिश्रम गरेर बिसौँ लाख रुपियाँ खर्च गरेर चाहिँ यहाँ नम्बरी जग्गा किनेको।
यो खोला चाहिँ यतापट्टि लाउनु पाउने चाहिँ मैले चाहिँ देखेको छैन, लाउनु पनि हुँदैन। यथार्थ कुरो खोला यहाँनिर आउनु पर्यो। खोलो हो यो,
मलाई हिजो देखाउँदाखेरि यहाँ नम्बरी भनेर चाहिँ मैले किनेको हो। अब अहिले आएर यहाँ खोलो लगाइदिन्छन्।
मैले यो शब्द बोल्नै पर्छ। बजेट आएपछि समग्र रूपमा चाहिँ छानबिन हुनुपर्छ पर्दैन?
त्यो भूकम्पको घर हो हेर्नुहोस्। यदि भूकम्पको घर त्यतिखेर बनाउँदाखेरि त्यहाँ गाउँपालिकाले इन्जिनियर खटाएको थियो, त्यो इन्जिनियरले यो ओइलानी हो किन भनेन? ओइलानी थियो भनेदेखि
मानवको व्यवसाय गरेर खानु नपाउनु, खसी बोको मल गनाउँदैन, जाति अनुसारले भैँसीको मल गनाउँदैन, स्वार्थी घमण्डी गर्नु नहुनु।
हो समान व्यवहार नहुनु।
यो नालीमा चाहिँ अब चाहिँ लगानी गर्नुपर्ने पैसा कसले खाइरहेको छ? यो पैसा छिटोभन्दा छिटो छानबिन हुनैपर्छ।
यो चालिसे गजुरी चालिसेमा म एउटा सानो घर बनाएर चाहिँ बसेको थिएँ। मैले परिश्रम गरेर बिसौँ लाख रुपियाँ खर्च गरेर चाहिँ यहाँ नम्बरी जग्गा किनेको। मलाई हिजो देखाउँदाखेरि यहाँ नम्बरी भनेर चाहिँ मैले किनेको हो। अब अहिले आएर यहाँ खोलो लगाइदिन्छन्, कहिले कहिले चाहिँ यो सार्वजनिक जग्गा भन्छन्। अरू साथीहरूका घर चाहिँ सार्वजनिक नपर्ने रे, मेरो मात्रै पर्ने रे। यो व्यक्तिगत तरिकाले चाहिँ व्यक्तिवाद तरिकाले रिसिभी गरेको जस्तो पनि लाग्छ मलाई चाहिँ। हेर्नुहोस्,
खोला चाहिँ अब चाहिँ पहिलेदेखि यहाँ झर्ने हो। कसैले खोलामा चाहिँ घर पेल्यो, खोलामा यताबाट सस्ताले चाहिँ अथवा नम्बर जग्गा चाहिँ अब किनेर चाहिँ खोलापट्टि पेल्यो भनेर यो खोला चाहिँ यतापट्टि लाउनु पाउने चाहिँ मैले चाहिँ देखेको छैन, लाउनु पनि हुँदैन।
मैले बस्छु यहाँ।
यथार्थ कुरो खोला यहाँनिर आउनु पर्यो। खोलो हो यो। हिजोदेखि यतापट्टिको चाहिँ अब घरले पनि असर गरेको छैन, यतापट्टिको सस्ताले पनि उतापट्टि नम्बर जग्गा किन्नेले पनि ठाउँ छ, त्यो नम्बर जग्गा किन्नेले पनि सस्ता चाहिँ केही पनि अब चाहिँ बर्बाद भएको छैन।
ठाउँ छ, ठाउँ छ, छ छ
ठाउँ छोडिदिएको छ, त्यो ठाउँलाई सदुपयोग गर्नु पर्यो।
छ ठाउँ छ। अब यहाँ घर बनाएँ, यहाँ पनि अब कोइलानी भने, त्यसपछि अलिक पछाडि भनेर देखाएँ, यही समाजले यही गाउँपालिकाले त्यहाँ गएर बनाए। त्यो भूकम्पको घर हो हेर्नुहोस्। त्यो भूकम्पले 3 लाख रुपियाँ दिएर बनाएको घर हो त्यो। अहिले उतापट्टिको त्यो देखिरहेको घर, त्यो चाहिँ भूकम्पले चाहिँ 3 लाख रुपियाँ दिएर त्यो टोयलेट पनि त्यसैको पैसाले बनाएको पैसा हो। यदि भूकम्पको घर त्यतिखेर बनाउँदाखेरि त्यहाँ गाउँपालिकाले इन्जिनियर खटाएको थियो, त्यो इन्जिनियरले यो ओइलानी हो किन भनेन? ओइलानी थियो भनेदेखि अब ल ठिक छ। अहिले अब चाहिँ हरेक कुराहरू यहाँको हिजोको चाहिँ भौतिक संरचनाहरू बालुवाले चाहिँ कोही व्यक्तित्वहरूको चाहिँ बालुवा बेचेर खाए, अहिले आएर चाहिँ भौतिक संरचनाहरू बन्यो। बनिसकेपछि नम्बरी पछाडि गयो। अरूको पनि त ओइलानी जग्गा त यत्र यत्र घर छन् यहाँ होइन, अरूको ओइलानी चाहिँ आफ्नो हुने रे। मेरो चाहिँ एउटा सानो सानो छाप्रो गरिबीको परिधिभित्र रहेको गरिबको चाहिँ अब ठुल्ठुला घर हुनेका पैसावालाकोहरूको चाहिँ ओइलानी पनि आफ्नो हुने, मेरो चाहिँ अब ओइलानी पनि अथवा मेरो नम्बरीमा छोको भए पनि मेरो चाहिँ आफ्नो नहुने भनेपछि यहाँ यो समाजमा म पेलिएको महसुस भएको कारणले गर्दाखेरि मैले थोरै भए पनि मेरो गुनासोहरू राखौँ भनेर चाहिँ हजुरलाई यहाँ बोलाएँ।
विवाद गर्ने ठाउँ छ, नारूपाले चाहिँ विवाद गर्ने ठाउँ छ। खोलामा खोला पाउनु पर्ने सर। यति बोल्दाखेरि गणेश लाललाई हाम्रो धारा सरलाई यहाँको चाहिँ अब चाहिँ व्यक्तिगत स्वार्थी हिसाब गर्ने चाहिँ अब साथीहरूलाई मर्को पर्छ भने बोल्नुपर्ने हुनुपर्ने कुरो चाहिँ के त हामीले छलङ्ग देखाइदियो,
असर पर्छ। समाजमा समान भावले बोल्न नमिल्ने हो भनेदेखि समाजमा किन बस्ने कि भाइ? पहिला कुरो के समाजमा समान त हुनु पर्ला नि त सबैलाई।
यहीँको चाहिँ स्वार्थी भावना लिएको मान्छेले चाहिँ आइल्यान्ड सबै किनिदिन्छु भन्ने चाहिँ स्वार्थी हिसाबले चाहिँ यहाँ चाहिँ बालुवा खाने उठान गर्नु थियो।
अहिले हो हिजो होइन त्यही गरेको कुरा भयो भने त हिजो ओइलानी किन्ने रे यिनीहरू, कसले बेच्ने ओइलानी यिनीहरूलाई?
म पनि यहाँ बालुवा खाने, म पनि बालुवा खाने कर्मचारी हो कि, म पनि बालुवा खाने कर्मचारी हो। तर चाहिँ मलाई चाहिँ बाइक चलाएर चाहिँ अब टुटाउने बाइक चाहिँ घुमायो भरमा मलाई पैसा चाहिएन, मलाई रोजगार चाहियो भन्न मैले बालुवा बढाएर चाहिँ मैले पैसा खाएको। म दिनको चाहिँ अब कति खान्थेँ, मैले 1000 रुपियाँ खान्थेँ बालुवा बढाएर।
ज्यालागारी खाँदा ज्यालागारी साबेल तलाएर कुचो हानेर खाएको थियो त्यो त।
त्यो पनि तनाव यिनीहरूको चाहिँ स्वार्थी घमण्डीमा उनीहरू चाहिँ बसी बसी पर्सेन्ट खाने।
एकदम यार तिग्रो ठटाएर खाएर हामीले साबेल चलाएर रोड बढाएर खाएको।
म रोड माझमा आफ्नो ज्यान जोखिम, रोड माझमा ज्यानको जोखिम राखेर बालुवा बढाएर खाँदा पनि फलानले यति पर्सेन्ट खायो उति पर्सेन्ट खायो नबोल्ने मान्छे पनि हुन्छ।
अनि त्यो हो
तर यो कुरोमा चाहिँ छानबिन हुनुपर्छ। चालिसीको बस्ती जोगाउने भनेको चाहे तल्लोपट्टि हो, चाहे माथिल्लोपट्टि हो, चाहे नम्बर हो, चाहे ऐलानी होस्,
यो समाजलाई जोगाउने तपाईँ हाम्रो जिम्मेवारी हो दाइ, दायित्व पनि हो।
मानवताको कर्तव्य निभाउनुपर्छ।
हो
यदि ऐलानी र नम्बरीको चाहिँ अब चाहिँ भेदभाव गर्छ भने त्यो मान्छे मानवता होइन मेरो लागि।
सही कुरा हो। सार्वजनिक चिजहरू सार्वजनिक बनाएर चाहिँ हरेक कुराहरू लिएर आउनु पर्ने ठाउँमा राज्यले चाहिँ पहल गरिरहेको ठाउँमा हामीले सहयोग गर्नुपर्छ हेर्नुहोस् होइन। यहाँ सहयोग नगरे अवस्था हो क्या अहिले चाहिँ। जस्तो कि व्यक्तिगत तरिकाले जस्तो उतापट्टिको त्यो एउटा छाप्रो भत्काउने उतापट्टि केही पनि नगर्ने, त्यो त हुनु भएन नि त। समान त हुनु पर्ला नि त। मेरो चाहिँ इन्टेन्सन यो हो हेर्नुहोस्, किनकि सबैजनाले आज म कमजोरी छु, आज म गरिब छु भन्दैमा चाहिँ मलाई चाहिँ मेरो राजनीति पहुँच छैन भन्दा मलाई चाहिँ पेलिदिने होइन। भोलि अर्काको छैन भने अर्कालाई पेल्ने त होइन होला नि त। गर्न आइसकेपछि त समान भावले सबैजनालाई गरिदिनु पर्ला नि त, गरे नि त, गरेन नि त।
पेल्ने र चाहिँ नपेल्ने कुरो होइन, पेल्नेमा चाहिँ हामी नजाउँ कि समाजले कसरी परिवर्तन गर्ने।
अब यहाँ हेर्नुहोस्, यो डाइरेक्ट यहाँ हेर्नुहोस्, यत्रो भल आएर छिराइराख्ने। यो भल बग्ने बाटो यहाँबाट होइन। हेर्नुहोस्, यो भल यताबाट घुमेर जाने पहिलादेखि नै चाहिँ भौतिक संरचना पहिला थियो। अहिले यिनीहरू यो यही व्यवसायीहरूले, यही जग्गावालाहरूले, अगल बगलका छिमेकी चाहिँ अब चाहिँ सदिकारीहरूले नै खनेर चाहिँ यस्तो बनाएका हुन्। अहिले मेरो घरमा भल आइरहेछ, उहाँहरू बोल्नुहुन्न।
यहाँ पार्टीगत रूपमा अलिकति धनी वर्गले चाहिँ अब चाहिँ अलिकति निम्न वर्गलाई चाहिँ मान्छे नगर्ने, त्यो धनी वर्गले चाहिँ गरे त के त हुन्छ के?
हो, खाने त्यही भातै हो, खाने त्यही भातै हो, खाने त्यही भातै हो।
अहिलेसम्म धनी वर्गले अलिकति चाहिँ कसको चाहिँ केही छैन, नपढेको छ, अनपढ छ, दुनियाँ दिमाग भनेर चाहिँ त्यो हिँड्नु त उसको चाहिँ खुट्टामा बन्द्रो हान्नु होइन, एउटा मान्छे उभिएर हुन्छ। दलित जनजाति मान्छे मानव होइन,
मानिस सबै मानवै हो, मानिस होइन र भनेको होला।
होइन
कसैको अलिकति चाहिँ पढे लेखेका होलान्, कोही क्यापेबल होलान्, कोही नन क्यापेबल होलान्, तर मान्छे त मान्छे हो नि यार।
होइन, पढेको होला, पढेको ठाउँमा चाहिँ एक्लै पढेको छ, एक्लै बसेर हुन्छ
बुझेको छैन भने जति पनि पेलिदिरहनु भने त मिल्दैन होला नि त। हुन्छ हुन्छ त। अरूको चाहिँ घर जस्ता तस्तै छ, मेरो चाहिँ घर अब एउटा दुईवटा भत्किसक्यो, अब एउटा चाहिँ एउटा सानो भए पनि त्यहाँ छाप्रो बाँकी छ, अब त्यो पनि भत्काउने प्रयत्न गरिरहेछन् यहाँ। के यो सही हो त? कि सबैजनालाई समान हुनु पऱ्यो? मैले त छोडिदिइसकेको हो, मैले अन्त गएर बसिसकेको छु, एउटा सानो छाप्रो बनाएर म अन्त गएर बसिरहेको छु, मैले जे भने बालबच्चा त्यहाँ राखेको छु, त्यहीँ पनि भल छिराउने वातावरण चाहिँ सिर्जना भएर मैले हिजो वडा अध्यक्षलाई बोलाएर चाहिँ र यहाँ बसिरहेको घर आउने भल छिराउन लाग्यो, अब आइज भनेर चाहिँ बोलाउँदाखेरि, मैले बोलाउँदाखेरि आउँदैन यहाँ, यहाँ कसैले बोलाउँदाखेरि चाहिँ आउँछन् यहाँ। हेर्नुहोस् यहाँ।
त्यति चाहिँ थाहा मलाई, अरू के पनि थाहा छैन।
त्यो पैसा चाहिँ कहाँबाट आएको? हिरा काकाले दिए
थाहा छैन मलाई, खै पनि गाउँपालिका बजेट कि के भनेको छन्, अब त्यो थाहा छैन।
गाउँपालिकाको बजेट।
म हेरेर पनि गएको छैन, थाहा छैन मलाई।
हजुर, भनेपछि अनि यहाँको यो ढुङ्गा चाहिँ उठाएर लिएर गएको हो कि यहीँ हामीले क्लबमा हाल्यो कि उठाएर लिएर गएको ढुङ्गा चाहिँ यहाँको चाहिँ के हो?
होइन। यहाँको चाहिँ ढुङ्गा चाहिँ कति 7 टिप कि मैले चाहिँ सुनेको चाहिँ 7 टिप हो।
हजुर
यो नाली चाहिँ यहाँदेखि चाहिँ सडक लगाएर चाहिँ यहाँ चाहिँ कति 20 मिटर, 20 मिटरको लागि चाहिँ अब त्यो यथार्थ पेपर चाहिँ काँडा निकाले, त्यो पेपरसहित चाहिँ अब चाहिँ यहाँ चाहिँ देखाएको थियो हामीलाई।
हजुर, हजुर,
वडाबाट चाहिँ अब 80,000 चाहिँ अब चाहिँ दिएर यो नाली बनाउनलाई भनेर आयो कि आएन, त्यो पैसा कहाँनिर गयो।
आयो कि आएन त्यो पैसा पनि थाहा छैन।
अनि त्यहाँदेखि यो नाली बनाउनु भनेर चाहिँ ल्याएको चाहिँ ढुङ्गा यहाँनिर खनाएर राख्ने अवस्थामा यहाँ बालुवाबाट कति पैसा उठ्यो, बालुवाला चाहिँ बेच्ने मान्छेले चाहिँ अब चाहिँ बालुवाको पैसा मैले छुट्टाएको छु है त्यहाँ नाली बनाउनु भनेर चाहिँ भनेको चाहिँ सुनिरहेको छौँ।
व्यवसायले
व्यवसायले चाहिँ अब व्यवसाय होइन यो घरै अब जग्गावालाले मैले त्यहाँ नाली बनाउनु भन्ने पैसा चाहिँ छुट्टाएको छौँ भनेर चाहिँ उहाँ गइसकेको छ, काठमाडौँ बस्नुहुन्छ।
हजुर हजुर,
अनि यहाँ चाहिँ त्यो पैसा कहाँनिर गएर त्यो पैसा किन सदुपयोग भएन? अनि त्यो आधिकारिक चाहिँ पेपर हो कि यो मुखले चाहिँ हामी जनतालाई चाहिँ अलिकति झुक्क्याउनलाई चाहिँ पेपर बनाएर चाहिँ पठायो कि वडाले पठायो कि गाउँवालीले पठायो कि? यो नाली चाहिँ अब चाहिँ नाली होइन, यो खोलो हो। म पनि आएर चाहिँ बसेको यहाँ 22 वर्ष भयो। 22 वर्षभन्दा अगाडिको यहाँ स्थानीय बासिन्दाले भन्छ कि यो खोलोमा खोलो बग्नुपर्छ। म पनि यहाँ चालिसेमा आएर चाहिँ बसेको चाहिँ कारणले गर्दाखेरि मैले यो शब्द बोल्नै पर्छ, किनभने मेरो घर तलपट्टि छ त्यही भनेर मात्रै बोले होइन, मेरो घर माथिपट्टि भए पनि मैले बोल्नुपर्ने अवस्था चाहिँ यहाँ जरुरी बनायो। यहाँ अलिकति चाहिँ धनी वर्गले चाहिँ अब चाहिँ अलिकति चाहिँ घमण्डी, स्वार्थी घमण्डी चाहिँ अब चाहिँ गरेको अवस्थामा यहाँ दलित जनजातिले मान्छे पनि नगर्नेवालामा।
गरिबलाई होइन। हेर्नुहोस्, यो घर पनि मेरै हो, मैले बनाएको घर हो यो। अब यहाँ हेर्नुहोस्, यो यहाँबाट चाहिँ उठाएर चाहिँ यो टोयलेट पनि मैले नै बनाएको हो। मैले लगभग 1.5 लाख जति मेरो खर्च भएको छ, यो घरमा 4.5 लाख जति खर्च भएको छ। अब यहाँबाट लिएर आएर चाहिँ मेरो जग्गा त्यहाँ हो, नम्बरी जग्गा, त्यहाँबाट चाहिँ यहाँबाट चाहिँ उताबाट चाहिँ भल बगेको थियो पहिला, अब अहिले नम्बरी जग्गाबाटै भल हालेर चाहिँ अब साथीहरू खुसी छन् यहाँ। यो भनेको चाहिँ व्यक्तिवाद तरिकाले रिसिभी गरेको हो, यहाँबाट चाहिँ यो घरबाट विस्थापितै गराउने खालको चाहिँ नियत हो भन्ने कुरा बुझ्न सकिन्छ। हेर्नुहोस्, यो भनेको मलाई मात्रै एकल व्यक्तिलाई पेलिराखेको देखिन्छ। हेर्नुहोस्, उतापट्टि दायाँपट्टि पनि सार्वजनिकमा पेलेको घर छ, लगभग लगभग बायाँपट्टि पनि चाहिँ सार्वजनिकमा पेलेका घरहरू छन्। अब क्लबहरू सार्वजनिक जग्गा सार्वजनिक तरिकाले बनेका, हामीलाई त्यसमा दुविधा भएन। व्यक्तिवाद तरिकाले हिजो गाउँपालिकाको अध्यक्ष, अधिकृत, वडा अध्यक्ष एउटा चाहिँ हामीले हिजो पनि एउटा चाहिँ भिडियो बनाएको थियौँ, त्यसमा त गाउँपालिका चाहिँ अधिकृतले 1 इन्ची पनि छोड्दिनँ भन्नुभएको थियो। आजसम्म के हेरेर बस्नु भएको छ त? यदि 1 इन्ची कसैलाई पनि नछोड्ने हो भनेदेखि त यता यो घर त अहिलेसम्म संरचना यहाँ बसिरहेको छ। अहिले यहाँ साथीहरू भन्छन् कि फेरि डोजर लाउँ, ल ठिक छ, डोजर लाउने भने सबैजना डोजर लाउँ, मेरो त के बाँकी छ र, एउटा बाँकी त हो। हेर्नुहोस् यता दायाँ बायाँ हेर्नुहोस्, यता यता घर छन् यहाँ, यिनीहरूलाई चाहिँ केही पनि नगर्ने, एउटा चाहिँ टहरो भएको व्यक्तिलाई जो गरिबी छ, जो गरिबीको परिधिभित्र छ, जसले सक्दैन, जो कसैको काहीँ पनि बोली बिक्दैन, त्यसलाई मात्रै पेल्ने नियत हो भनेदेखि त ठिकै छ। समान व्यवहार गर्ने, समाजमा सबैजना समान गर्ने भनेदेखि त यो त अलिक सुहाएन भन्ने मेरो मनसाय हो। यो चाहिँ गलत कुराहरू भइरहेको छ। सम्बन्धित निकायसम्म मेरो यो आवाजहरू पुगोस् भन्ने मेरो धारणा हो सर।
हामी यहाँ दुई फ्याक भयो, दुई फ्याक भयो भन्ने गर्छ। यहाँ दुई फ्याक कसले गर्यो? अलिकति चाहिँ दलित जनजातिले दुई फ्याक गर्यो। यहाँ एक घर एक धारा खानेपानीको चाहिँ विषयमा चाहिँ योभन्दा पहिलो पनि एक घर एक धारा चाहिँ आयो। 40 खानेपानी सरसफाइ माथिल्लो टोल भन्न छुट्याउने व्यक्ति यहीँ 40 मान्छे छ। 40 चाहिँ जम्मा चाहिँ गन्दाखेरिमा चाहिँ 50वटा धुरी होला। 40 कहिले तल्लो फ्याक माथिल्लो फ्याक, तल्लोपट्टि टोल माथिल्लो टोल हुन्छ। बजेट आएपछि समग्र रूपमा चाहिँ छानबिन हुनुपर्छ पर्दैन? जुन बजेटको चाहिँ एउटा चाहिँ निगरानी गरेर नेतृत्व गरेर ल्याउने व्यक्तिले तल्लोपट्टि टोलमा चाहिँ अब चाहिँ पानी नदिने, बुङ्गुरो चाहिँ पाल्छ, रक्सी पार्छ, मानव को व्यवसाय गरेर खानु नपाउनु?
जातले पाएको कुराहरूले चाहिँ त्यो गर्नु त स्वाभाविक कुरा हो।
कुनैले चाहिँ ब्रोइलर कुखुरा पार्छ, त्यो ब्रोइलर कुखुरा गनाउँदैन, खसी बोकाको मल गनाउँदैन, जाति अनुसारले भैँसीको मल गनाउँदैन।
हो हो,
तर त्यो विषयमा चाहिँ चालिसेमा धेरै कुरो चाहिँ अब चाहिँ उठाउनु भएको कारणले गर्दाखेरिमा यो स्वास्थ्य भवनको लागि पनि, यो मन्दिर काङ्गाली मन्दिर र सङ्घर्षशील युवा समाजको लागि पनि हामी धेरै सङ्घर्ष गरेर यहाँसम्म आउँदा पनि अझै पनि यहाँको चाहिँ भेदभाव गर्नु, अलिकति चाहिँ दमन गर्नु, अलिकति स्वार्थी घमण्डी गर्नु नहुनु, तर छोडेको छैन।
धेरै सङ्घर्ष गरे, समान व्यवहार नहुनु, समान व्यवहार छैन त अझै पनि।
नछोड्नु भन्नु कारण के छ भनेदेखि मैले चाहिँ बोल्नै पर्छ। यो नालीमा चाहिँ अब चाहिँ लगानी गर्नुपर्ने पैसा कसले खाइराखेको छ? त्यो पैसा छिटोभन्दा छिटो छानबिन हुनैपर्छ। गाउँपालिकाले नाली बनाउँछु नाली बनाउँछु भन्दाखेरिमा चाहिँ किन नाली बनाएन? भोलि मान्छे नै बगाइसकेर मान्छे नै मरिसकेर चाहिँ
मान्छे मर्नुपर्ने त होइन होला।
अनि भोलिपल्ट चाहिँ नाली बनाएर हुन्छ। यसपालिको चाहिँ अब यो बर्खाउ चाहिँ अब चाहिँ वर्षले चाहिँ अब कति मान्छे चाहिँ विस्थापित हुने भन्ने कुरो भइरहेछ। हामी त तर्सित छ नि त, तल्लोपट्टि बस्छौँ, चाहे तल्लोपट्टि बसोस् चाहे माथिल्लोपट्टि बसोस्, प्रकृतिले ठगेको घडीमा को कहाँ के गर्नु के हुन्छ, कतिखेर मर्छ, कतिखेर चाहिँ अब के हुन्छ भन्ने थाहा हुँदैन। तर पहिला चाहिँ सक्षम हुनुपर्छ। यो नालीमा खोला बगेको ठाउँ खोला बग्नुपर्छ। न त रूपकले चाहिँ अब चाहिँ यहाँ दोषमा अप्ठ्यारो मान्नुपर्ने छ, न यतापट्टि चाहिँ गजुरी कान्छाले अप्ठ्यारो मान्नुपर्ने ठाउँ छ। गजुरी कान्छाले पनि अप्ठ्यारो मान्नुपर्ने ठाउँ छैन, माथिल्लोपट्टि चाहिँ रूपकले अप्ठ्यारो मान्नुपर्ने ठाउँ छैन। खोलोमा खोलो बग्नु पर्यो।